दार्चुला स्थित नेपाल भारत सीमामा भारतीय र नेपाली बीच ढुङ्गा हानाहान। एमालेसँग सहकार्यको सन्देशले कंग्रेसमा हलचल। 24 घण्टा नबित्दै माओवादी युटर्न। चुनावी समीक्षाका लागि सत्ता गठबन्धनको बैठक आज बस्दै। मंसिर 28 गतेसम्म निर्वाचन मत परिणाम राष्ट्रपतिलाई बुझाउने निर्वाचन आयोगको भनाई। रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादमा अनुसन्धान गर्न अख्तियारले पठायो गृह र परराष्ट्र मन्त्रालयलाई पत्र। गोकुल बास्कोटाको घर अगाडि राखिएको वस्तु बम नभएको पुष्टि। विमानस्थलसँग मागेको समय सकियो। पोखरा महानगरले अझै भेटेन फोहोर फाल्ने ठाउँ। राजस्व घटेपछि आयात प्रतिबन्ध नलम्बाउने निष्कर्षमा सरकार। विद्युतीय सवारी साधनमा सर्वसाधारणको आकर्षण बढ्दै। एम्बापे र जिरुडले कीर्तिमानी गोल गरेको खेलमा जित निकाल्दै फ्रान्स अन्तिम 8मा। हिजोको अर्को खेलको नतिजा पनि आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा ओठ फुट्नबाट जोगाउने 5 उपाय के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर महिनाको 19 गते सोमबार, इस्वी सम्वत 2022 डिसेम्बर 5 तारिक। आज स्वप्नदोष व्रत बस्ने दिन, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, साथै विश्व माटो दिवस पनि। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ दार्चुलामा नेपाल र भारत सीमामा ढुङ्गा हानाहान भएको प्रसङ्गबाट। दार्चुला स्थित नेपाल भारत जोड्ने महाकाली नदीमाथिको पुलको नाका प्रहरीले खुलाएको छ। ढुङ्गा हानाहानपछि बन्द गरिएको नाका खोलिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश साईले बताउनुभयो। हिजो साँझ नाका खुलेपछि महाकाली वरिपरि दुवै देशतर्फ फँसेका यात्रु आफ्नो गन्तव्यतर्फ लागेका छन्। विवादले पुल बन्द हुँदा नेपालको दार्चुला र भारतको धारचुला बजारतर्फ गएका यात्रु फँसेका थिए। महाकाली नदीमा भारतले एकतर्फी ढङ्गले तटबन्ध निर्माण गरिरहेको भन्दै नेपाली नागरिकले आइतबार पनि विरोध गरेका थिए। विरोध गरिरहेकाहरूमाथि भारतबाट ढुङ्गा प्रहार गरेका थिए। दुवैतर्फबाट भएको ढुङ्गा हानाहानमा 4 जना नेपाली सामान्य घाइते भएका छन्। भारतीय नागरिकले वारी ढुङ्गा हानेपछि नेपालीहरूले पनि प्रतिकार गरेका थिए। विरोधमा उनीहरूले नेपाल भारत जोड्ने महाकाली नदीमाथिको पुलमा आवत जावत बन्द गरिदिएका थिए। प्रहरीले सामान्य बल प्रयोग गरेर पुल खुलाएको जनाएको छ। शनिबार नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठनमा सत्ता गठबन्धन बाहिर पनि विकल्प खोज्न सकिने सन्देश प्रवाह गर्यो। गठबन्धनबाट माओवादी केन्द्रले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्ने र त्यो हुन नसकेको खण्डमा एमाले लगायतका दलसँग सहकार्य गर्न सकिने पनि माओवादीको सन्देश थियो। पार्टीको शनिबारको पदाधिकारी बैठकबाट त्यो सन्देश प्रवाह भएको 24 घण्टा बित्न नपाउँदै माओवादी केन्द्र युटर्न भएको छ। पार्टीको आइतबार बसेको पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले सत्ता गठबन्धन नटुट्ने स्पष्ट पार्नु भएको छ। उहाँले सत्ता गठबन्धनका 4 दल र लोसपा सहित मिलेर चुनावमा लागि स्मरण गर्दै गठबन्धन र तालमेलको भावना अनुसार नै नयाँ सरकार बन्ने बताएको एक नेताले जानकारी दिनुभयो। ती नेताका अनुसार गठबन्धनबाट पार्टी दायाँ बायाँ नहुने भएकाले सोही अनुसार नै आफ्नो गतिविधि गर्न पनि नेताहरूलाई निर्देशन दिएका छन्। हामी गठबन्धनकै पक्षमा छौँ र हुन्छौँ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने, हामी गठबन्धनभन्दा दायाँ बायाँ गर्ने स्थितिमा छैनौँ। यसरी जाँदा कसैले लान्छना लगाउने भन्ने पनि हुँदैन। यो कुरालाई तपाईँहरूले चिरेर जानु। शनिबार माओवादीले एमालेसँग सहकार्य गर्न सक्ने भनेर बाहिर म्यासेज गए पनि पार्टी त्यो अवस्थामा नपुगिसकेको प्रचण्डले बैठकमा बताउनु भएको थियो। बैठकपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि पार्टीले हाल कायम रहेको गठबन्धनको विकल्प खोजी नसकेको स्पष्ट पार्नुभयो। उहाँले पार्टीको पदाधिकारी बैठकमा चुनावकै विषयमा छलफल केन्द्रित भएको पनि जिकिर गर्नुभयो। सरकारका विषयमा छलफल प्रवेश गरेको छैन। माओवादी सहितको गठबन्धन भएकाले पहिला गठबन्धन घटकहरूबीच कुराकानी हुने कुरा भयो। उहाँले भन्नुभयो, छिट्टै गठबन्धनको बैठक बसेर अगाडि बढिन्छ। तर शनिबार प्रवक्ता कृष्णबहादुर महराले वर्तमान गठबन्धन छाड्ने निर्णय नगरेको भए पनि सबै विकल्प खुल्ला राख्ने निर्णय भएको बताउनु भएको थियो। बनाएको गठबन्धन छाड्ने निर्णय गरिएको छैन, उहाँले भन्नुभएको थियो। अन्य विकल्प पनि खुल्ला राख्ने निर्णय भएको छ। उहाँले एमालेसँग पनि सहकार्य गर्न सकिने स्पष्ट संकेत गर्नुभएको थियो। तर माओवादीले यस्तो विकल्प खुल्ला राखेको बताएको 24 घण्टा नबित्दै युटर्न हुँदै सत्ता गठबन्धन कायमै हुने स्पष्ट गरेको छ। महासचिव गुरुङले हिजो विकल्पको विषय बाहिर गए पनि तत्काल यो दिशामा पार्टी नरहेको दोहोऱ्याउनुभयो। सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा उहाँले आज सत्ता गठबन्धनको बैठक बसेर सबै विषयमा छलफल हुने बताउनुभयो। स्रोतका अनुसार माओवादीले विकल्प खोज्ने कुरा बाहिर ल्याएपछि कंग्रेसभित्र हलचल पैदा भयो। त्यसपछि प्रचण्डलाई कंग्रेसका नेताहरूले बाक्लो सम्पर्क गरेका थिए। सभापति शेरबहादुर देउवाले नै यसबारे चासो राख्दै माओवादीलाई साथ लिन नेताहरूलाई अराउनु भएको बताइएको छ। सोही अनुसार कंग्रेसका नेताहरूले सबै विषय छलफलबाट टुङ्गिने भएकाले दायाँ बायाँ नगर्न आग्रह गरेका थिए। सोही अनुसार आजका लागि गठबन्धनको बैठक राखिएको छ। मिलेर अगाडि बढ्नका लागि छलफल सुरु गर्ने नेताहरूको भनाइ छ। सत्ता गठबन्धनको बैठक आज बस्ने भएको छ। आज दिउँसो 3 बजे बोलाइएको बैठकमा चुनावको समीक्षा गर्नुका साथै अब कसरी जाने भनेर छलफल हुने एक नेताले बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पदाधिकारी बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा सत्ता गठबन्धनको बैठक सोमबार बस्ने बताउनु भएको थियो। सत्ता गठबन्धनमा आबद्ध दलहरूले देशभरि चुनावी तालमेल गरेर लडेका थिए। कंग्रेसले 57 सिट जितेको छ भने माओवादी केन्द्रले 17, एकीकृत समाजवादीले 10, लोकतान्त्रिक समाजवादीले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेको छ। चुनावमा भोट ट्रान्सफर नभएको भन्दै माओवादी केन्द्रमा असन्तुष्टि समेत देखिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको सहकार्य सकिएको बताउनु भएको छ। 4 मङ्सिरको चुनावमा एमालेसँग जसपाले केही सिटमा तालमेल गरेको थियो। आइतबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै जसपा अध्यक्ष यादवले एमालेसँगको चुनावी सहकार्य सकिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले चुनावमा एमालेसँग केही क्षेत्रमा तालमेल गरेका थियौँ, चुनावसँगै सहकार्यको कोर्स सकिएको छ। यादवले सरकार गठनमा कसलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णयमा पुगी नसकेको बताउनुभयो। पार्टीले सरकारमा सहभागिताका सन्दर्भमा देशैभरि एउटै नीति लिने यादवले बताउनुभयो। 4 मङ्सिरको चुनावमा यादव सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग फराकिलो मतान्तरले पराजित हुनुभएको थियो। निर्वाचन आयोगले पूर्ण रूपमा निर्वाचनको प्रक्रिया नटुङ्गिएसम्म आचार संहिता लागू हुने बताएको छ। आयोगले आचार संहिताको कार्यान्वयनको सम्बन्धमा कानुनले स्पष्ट रूपमा निर्वाचन आयोगले तोकेको मितिबाट आचार संहिता लागू हुने र सम्पूर्ण मत परिणाम सार्वजनिक नभएसम्म जारी रहने बताएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आयोगले तोकेको समयबाट आचार संहिता लागू भएको र आचार संहिता निर्वाचनको सम्पूर्ण मत परिणाम नआएसम्म रहने स्पष्ट पार्नुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणालीको मतगणना अहिले जारी रहेकाले आचार संहिता जारी रहेको बताउनुभयो। सहायक प्रवक्ता अर्यालले मंसिर 28 गतेसम्म निर्वाचनको सम्पूर्ण काम सकेर राष्ट्रपति समक्ष पेश गर्ने बताउनुभयो। उहाँले समानुपातिक मत परिणाम नआउँदासम्म निर्वाचन पूरा भएको नमानिने बताउनुभयो। नेपाली कंग्रेस रूपन्देहीले प्रदेशको स्थायी संरचना नबन्दै राजधानी दाङमा सार्न लागेको भन्दै मुख्यमन्त्री कार्यालय बुटोलमा ज्ञापन पत्र बुझाएको छ। प्रदेश सभाका सांसद बस्ने पूर्वाधार नभएको स्थानमा जबरजस्ती मन्त्रालय लैजाँदा प्रतिकूल असर पर्ने भन्दै राजधानी सार्न हतार नगर्न माग गरेको छ। कंग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडको नेतृत्वमा गएको टोलीले मुख्यमन्त्री कार्यालयका कार्यवाहक सचिवलाई ज्ञापन पत्र बुझाउँदै राजधानी सार्न हतार नगर्न भनेको हो। पूर्वाधार बिना राजधानी सार्ने भन्दा पनि भौतिक पूर्वाधार निर्माणमा ध्यान दिन र नवनिर्वाचित प्रदेश सभाबाट बन्ने सरकारलाई कार्यभार सुम्पिन कंग्रेसले आग्रह गरेको छ। ज्ञापन पत्रमा मुकाम कहाँ राख्ने र सार्ने भन्दा पनि प्रदेशवासीको दैनिकीसँग कसरी प्रदेशसभाको कानुन निर्माण प्रक्रियालाई जोड्न सकिन्छ भन्ने कुरातिर केन्द्रित हुन आग्रह गरिएको छ। अहिलेको निर्वाचनबाट प्राप्त सांकेतिक अभिमतलाई दृष्टिगत गरी प्रदेश मुकाम जहाँ छ त्यहीँबाट सेवा प्रवाहमा चुस्तता साथै सुशासनमा दृढताका साथ उभिन प्रदेश सरकारलाई आह्वान गरिएको छ। यसअघि हिजो नेकपा एमाले पनि प्रदेश राजधानी तत्काल नसार्न भन्दै विज्ञप्ति निकालेको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा बहुमत पुर्याउन आफूहरू निर्णायक हुने बताउनु भएको छ। राष्ट्रिय समाचार समितिसँगको अन्तर्वार्तामा उहाँले सरकार गठनका लागि आफ्नो पार्टीले पाएको सिट संख्या निर्णायक हुने बताउनु भएको छ। जनमत पार्टीले अहिले ल्याएको सिट संख्या निर्णायक छ। सरकार गठनका लागि संसदमा बहुमत पुर्याउनका लागि हाम्रो 6 सिट निर्णायक हुन्छ। प्रदेशमा पनि जनमत पार्टीको समर्थन बेगर सरकार बन्न सक्ने अवस्था रहन्न उहाँले भन्नुभयो। जनमत पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सिट जितेको छ। त्यस्तै प्रदेश नम्बर 2 मा प्रत्यक्षमा 6 सिट र समानुपातिकमा कंग्रेस र एमाले पछि तेस्रो स्थानमा रहेको छ। उहाँले आफूहरूको समर्थन बिना सरकार नबन्ने अवस्थामा डेडलक हुन नदिने बताउनु भएको छ। हामी नजाँदा सरकार नै बन्दैन भने त्यो डेडलकको अवस्था हुन्छ। हाम्रो जिम्मेवारी भनेको निकास दिनु हो, हामी दिन्छौँ। जसले हाम्रो शिक्षा, स्वास्थ्य र रोजगारीका माग र मुद्दालाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्छन् उसलाई नै हामी समर्थन गर्छौँ, उहाँले भन्नुभएको छ। सम्पदा क्षेत्र अवलोकन गर्न विशेष बस चलाइने भएको छ। काठमाडौँ उपत्यकाका सम्पदा क्षेत्रको अवलोकन गर्न आउने पर्यटकका लागि Hop on hop off city bus सञ्चालन गर्न लागि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अघि सारेको पर्यटन पुनर्स्थापना कार्य योजना अन्तर्गत सिटी बस सञ्चालन गर्ने तयारी गरिएको छ। पहिलो चरणमा साझा यातायातका 5वटा बिजुली बस हरेक आधा घण्टामा पाटन, काठमाडौँ दरबार, पशुपति, बौद्ध र स्वयम्भू पुग्नेछन्। भविष्यमा भक्तपुर दरबार क्षेत्र र चाँगु नारायणसम्म लैजाने योजना रहेको छ। पर्यटकले बस एउटा टिकट लिएपछि दिनभर होप अन अफका जुनसुकै बस चढ्न पाउनेछन्। करिब 30 किलोमिटर लामो यात्रा पूरा गर्न 3 घण्टा लाग्नेछ। आगामी अङ्ग्रेजी नयाँ वर्षदेखि सिटी बस सञ्चालन गर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। सिटी बस प्रभावकारी रूपमा सञ्चालनबारे सरकारवालासँग आइतबार मन्त्रालयमा छलफल भएको थियो। छलफलमा साझा यातायातका सञ्चालक, व्यवसायी, विज्ञ तथा ट्राफिक प्रहरी लगायत सरकारवालाको उपस्थिति रहेको थियो। मन्त्री श्रेष्ठले काठमाडौँका सांस्कृतिक सम्पदा घुम्न आउने विदेशी तथा स्वदेशी पर्यटकलाई सम्पदा क्षेत्र अवलोकनमा सार्वजनिक सवारी सहज बनाउन होप अन अफ बस सञ्चालनको अवधारणा ल्याएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको नागरिकता र राजधानी विवादबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह र परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको छ। आयोगमा यसबारे उजुरी परेपछि सम्बन्धित मन्त्रालयलाई अनुसन्धान गर्न पत्र पठाइएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। हामी कहाँ छुट्टै उजुरी आएको थियो, यस विषयमा के भएको अनुसन्धान गर्न भनेर हामीले गृह र परराष्ट्र मन्त्रालयलाई लेखी पठाएका छौँ, भण्डारीले भन्नुभएको छ। लामिछानेको नागरिकता र राजधानी विवादबारे गृह मन्त्रालयमा पनि उजुरी परेको छ। उक्त उजुरीपछि अहिले यो विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन प्रक्रिया थालेको छ। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर सभापति राजकुमार नेउपानेमाथि चुनावमा कङ्ग्रेसका नेतासँग सेटिङ गरेर आफ्नै पार्टीको उम्मेद्वार हराएको नेता कार्यकर्ताले आरोप लगाएका छन्। सभापति नेउपानेलाई कारबाहीको माग गर्दै स्वतन्त्र पार्टीका बागमती कोषाध्यक्ष तथा मकवानपुर 1 का उम्मेद्वार समेत रहनुभएका टाकाराज थापा सुरेश नेतृत्वको टोलीले हस्ताक्षर अभियान चलाएको खुलेको छ। पार्टीका 47 जना नेता कार्यकर्ताले हस्ताक्षर गरेर मंसिर 12 गते नै केन्द्रीय कमिटीमा इमेल मार्फत पत्र पठाएका छन्। नेउपानेले स्वतन्त्र पार्टीका समानुपातिक उम्मेद्वार नुरमान प्रजालाई लिएर नेपाली कंग्रेसका बागमती प्रदेश सभापति एवं क्षेत्र नम्बर 2-2 का उम्मेद्वार इन्द्रबहादुर बानियाको घरमा गएर विभिन्न प्रलोभनमा परेको पत्रमा उल्लेख छ। सेटिङबारे आफूहरूसँग प्रमाण रहेको र प्रमाणसहित केन्द्रीय समितिमा इमेल गरिएको सुरेशको दावी छ। नेउपानेले अन्य पार्टीको उम्मेद्वारको घरमा नै पुगेर आफूहरूको समानुपातिक उम्मेद्वारलाई चुनावको 3 दिन अगाडि भेटाउँदा क्षेत्र नम्बर 2 मा प्रत्यक्ष उठेका भरत पराजुली पराजित भएको सुरेशको भनाइ छ। केन्द्रीय कार्यालयमा पठाइएको पत्रमा जिल्ला सभापति नेउपानेलाई कारबाही नगरे सबै सदस्यहरूले पार्टी छाड्ने चेतावनी दिइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वास्तविक सुकुम्बासी पहिचान गर्न राष्ट्रिय भूमि आयोगसँग सम्झौता गर्नुभएको छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन र अरूलाई हटाएर खोला किनार खाली गर्ने योजना अनुसार सहकार्यको सम्झौता भएको छ। यही मंसिर 14 गते यो सम्झौता गरिएको थियो। सम्झौता आइतबार सार्वजनिक गरिएको छ। भूमि आयोगका प्रवक्ता नरेन्द्र खड्काका अनुसार सम्झौतासँगै अब लगत सङ्कलनको तयारी गरिएको छ। उहाँका अनुसार स्थानीय तहको सहकार्यमा लगत सङ्कलन गरी वास्तविक सुकुम्बासी पहिचान गरिनेछ। उपत्यकाका आम सुकुम्बासीलाई लगत सङ्कलनको लागि पत्रचार गर्छौँ, त्यसपछि उहाँले निवेदन हाल्नुहुन्छ, सो निवेदन वडा वडामा पठाउँछौँ, सम्बन्धित वडाले भेरिफाई गर्छ, खड्काले भन्नुभयो। यसरी प्रक्रियागत रूपमा काम गर्ने तयारी भइरहेको छ। आयोगका अनुसार सुकुम्बासीलाई दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी 3 क्याटेगोरीमा विभाजन गरिनेछ। अब छिट्टै लगत सङ्कलन, प्रमाणीकरण, जग्गा नापजाँच, लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउँछौँ, उहाँले भन्नुभएको छ। सुकुम्बासीका नाममा नदी खोला किनारमा बसेका सबैलाई इच्छु नारायणमा राख्न नसकिने पनि आयोगले जनाएको छ। पुनः सुकुम्बासी बस्ती हटाउने वा असुरक्षित हुने गरी कुनै पनि काम नगर्न आयोगले महानगरलाई आग्रह गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले नेपाली नागरिकलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न सक्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल एफएम नेटवर्कको 19औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारले नेपाली नागरिकलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्ने गरी विदेश पलायन हुनबाट रोक्न सक्नुपर्ने बताउनुभयो। उहाँले देशले पर्याप्त रोजगारी सिर्जना गर्न नसकेको र रोजगारी सिर्जना गरेको ठाउँमा पनि नेपाली श्रमिकहरूको आकर्षण नभएकाले स्वदेशमै नयाँ व्यवसायहरू खोलेर रोजगारीको वातावरण मिलाउनु पर्ने बताउनुभयो। पूर्व सञ्चार तथा सूचना मन्त्री गोकुल प्रसाद बास्कोटाको घर बाहिर फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। सेनाले निष्क्रिय पारेको शङ्कास्पद वस्तु बम नभएको पुष्टि भएको छ। भक्तपुरको लोकन्थली स्थित सांसद बास्कोटाको घर बाहिर शङ्कास्पद वस्तु फेला परेपछि बम रहेको आशंकामा नेपाली सेनाको डिस्पोजल टोलीले उक्त वस्तु डिस्पोज गरेको थियो। काठमाडौँ थापाथलीका सुकुम्बासीले मधेसीलाई धोती भनेर अपमानजनक शब्द प्रयोग गरेको भन्दै जनकपुर धामका युवाहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँका सुकुम्बासीले मधेसीलाई गाली गरेको भन्दै मधेस प्रदेशको राजधानी जनकपुर धाममा युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। जनकपुर धामका युवाहरूले मधेसी समुदायमाथि लक्षित गरी अपमानजनक शब्द प्रयोग नगर्न विरोध प्रदर्शन मार्फत सचेत गराएका छन्। युवा अभियन्ता आदर्श मण्डलले विगत केही समयदेखि मधेसी समुदायलाई लक्षित गरी काले, मधेसे, भैया, धोती जस्ता अपमानजनक शब्द प्रयोग हुने गरी सामाजिक सद्भावमा खलल पार्ने काम भइरहेकोले यस्ता काम गर्ने व्यक्तिहरूमाथि नेपालको प्रचलित कानून बमोजिम कडा कारबाही गर्न माग गरेका छन्। यसअघि मधेसी आयोगले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेको भिडियोमा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरेको भन्दै यसमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालय र प्रहरीलाई आग्रह गरेको थियो। नेकपा माओवादी केन्द्रका एकजना केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पहिलो पार्टीको हैसियतले अब नेपाली कङ्ग्रेसले सरकार बनाउनु पर्ने बताउनु भएको छ। त्यसपछि दोस्रो पार्टीको हैसियतमा नेकपा एमाले सरकारका लागि विश्वासको मत लिएर सरकार बनाउन उचित हुने सापकोटाले बताउनु भएको छ। सापकोटा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका निकट मध्ये एक नेताका रूपमा चिनिनुहुन्छ। पहिलो पार्टीको हैसियतमा नेपाली कङ्ग्रेस, दोस्रोको हैसियतमा एमाले सरकारका लागि विश्वासको मत लियोस् र सरकार बनाओस्। उहाँले भन्नुभएको छ, यो उनीहरूको अधिकार पनि हो, उनीहरूले नबनाए हाम्रो नेतृत्वमा सरकार बनाऊ। उहाँले यसरी सरकार बनाएपछि इच्छा शक्ति सहित 2 वर्षमा देखिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। इच्छा शक्ति हुँदा 2 वर्षभित्र प्रत्याभूत हुने गरी काम गरौँ उहाँले भन्नुभएको छ, नत्र कसैलाई काँधमा बोकेर प्रधानमन्त्री नबनाऊ। उहाँले कसैका लागि काँध हुनुभन्दा बरु प्रमुख प्रतिपक्ष भएर बसौँ उहाँले भन्नुभएको छ। अरूलाई बोकेर पार्टी सुकेनास नलगाऊ। प्रतिनिधि सभाको टिकट नपाएपछि नेकपा एमाले त्याग्नुभएका नेता घनश्याम भूषालले आइतबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गर्नुभएको छ। नेकपा एमाले त्याग्दै रूपन्देही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएर पराजित नेता भूषाल अध्यक्ष नेपाललाई बधाई दिन आइतबार कोटेश्वर पुग्नु भएको हो। कंग्रेस र माओवादीको साथ मिल्दा पनि भूषाल रूपन्देही 1बाट पराजित हुनुभएको थियो। संसदीय निर्वाचनमा पराजित भएपछिको गन्तव्यबारे प्रश्न उठिरहेका बेला भूषालले बधाई दिन भन्दै नेपाललाई भेट्नु भएको छ। तत्कालीन एमालेमा तीव्र मतभेद हुँदा भूषाल पनि अध्यक्ष केपी शर्मा ओली विरुद्धको मोर्चामा हुनुहुन्थ्यो, तर नेपालले पार्टी फुटाएपछि यसमा असहमत हुँदै एमालेमै बस्नु भएको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य कुन्दन राज काफ्लेले बागमती प्रदेशसभा सदस्यमा विजयी हुनुभएको छ। उहाँ दोलखा प्रदेश नम्बर कबाट प्रदेशसभा सदस्यमा विजयी हुनुभएको छ। मंसिर 4 गते भएको निर्वाचनमा त्यहाँ विवादका कारण 10 मतदान केन्द्रमा पुनः मतदान भएको थियो। मतदान पश्चात हिजो सम्पन्न भएको मतगणना अनुसार कंग्रेसबाट उम्मेद्वार बन्नुभएका काफ्ले विजयी भएको निर्वाचन आयोगले जानकारी दिएको छ। काफ्लेले नेकपा एमालेका उम्मेद्वार नरबहादुर श्रेष्ठलाई पराजित गर्नुभएको छ। अन्तिम मत परिणाम अनुसार काफ्लेले 7,875 मतान्तरले विजयी हुनुभएको छ। काफ्लेले 23,231 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी रहनुभएका एमालेका श्रेष्ठले 15,356 मत प्राप्त गर्नुभयो। काफ्ले प्रदेशमा विजयी भएसँगै 27 वर्षपछि कंग्रेसले त्यहाँ आफ्नो साख फर्काएको छ। 2052 सालको उपनिर्वाचनमा स्वर्गीय भीमबहादुर तामाङ निर्वाचित हुनुभएको थियो। त्यस पश्चात त्यहाँ कंग्रेसका कुनै पनि नेताले सफलता हात पार्न सकेका थिएनन्। काठमाडौँमा आइतबार विवादका क्रममा चक्कु प्रहारबाट घाइते भएका एकजना चिनिया नागरिकको मृत्यु भएको छ। चक्कु प्रहारबाट गम्भीर घाइते भएका 29 वर्षीय कान साउसिङको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको हो। अर्का घाइते 32 वर्षीय लिछानको ट्रमा सेन्टरमै उपचार भइरहेको छ। उनी पनि गम्भीर घाइते भएका छन्। काठमाडौँ महानगरपालिका 25 इन्द्रचोकमा 3 चिनिया नागरिक बीच विवाद हुँदा 37 वर्षीय फङ चुङ उनले चक्कु प्रहार गरेका थिए। चक्कु प्रहार गर्ने फङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाले सरकारमा जाने विषयलाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। उहाँले सरकारमा जाने प्राथमिकता नरहेको बताउँदै यसबारे कुनै छलफल पनि अगाडि नबढेको बताउनु भएको छ। झापा 3बाट कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई पराजित गर्दै संसदमा दोस्रोपल्ट चुनिनुभएका लिङ्गदेनकै नेतृत्वमा राप्रपा यसपटक राष्ट्रिय दल बनेको छ। प्रत्यक्ष र समानुपातिक तर्फबाट सङ्घ र प्रदेशमा पहिलेभन्दा धेरै सदस्य जिताएका कारण नयाँ सरकार गठनमा राप्रपा पनि निर्णायक अवस्थामा पुगेको छ। अध्यक्ष लिङ्गदेनले भन्नुभयो, जनमत हामीलाई विपक्षमा बस्ने गरी आएको छ। पहिले सबै नतिजा आओस्, त्यसपछि पार्टीमा छलफल हुनेछ, तर सरकार हाम्रो प्राथमिकतामा छैन। गृह जिल्ला झापामै रहनुभएका उहाँले अब चुनावी गठबन्धन नै कायम रहन्छ कि रहन्न भन्ने सवालमा पनि प्रष्ट कुरा गर्न चाहनु भएन। सरकार प्राथमिकतामा नभएपछि यो बारे के गर्ने भन्ने कुरा पनि प्रष्ट भएको छैन। उहाँले भन्नुभयो, अब नतिजा आइसकेपछि केन्द्रीय कार्य समितिमा छलफल हुनेछ, त्यसपछि केही धारणा बन्ला। मंसिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत भएको मतगणना लगभग सकिएको छ। अब विभिन्न कारणले रोकिएको ठाउँको मतगणना मात्रै बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। हालसम्म गणना भएको सदर 1,04,20,125 मतमध्ये सबैभन्दा बढी नेकपा एमाले 27,88,356 अर्थात् 26.76% मत पाएको छ। त्यस्तै प्रत्यक्षतर्फ सबैभन्दा बढी सिट जितेको नेपाली कङ्ग्रेसले 26,60,246 अर्थात् 25.53% मत पाएको छ। तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,62,124 अर्थात् 11.15% मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543 अर्थात् 10.79% मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,638 अर्थात् 5.63% मत पाएको छ। जनता समाजवादी पार्टीले 4,20,986 अर्थात् 4.04% मत पाएको छ। त्यस्तै सीके राउत नेतृत्वको जनमत पार्टीले 3,94,523 अर्थात् 3.79% पाएर राष्ट्रिय पार्टी बनेको छ। यता नेकपा एकीकृत समाजवादीले हालसम्म 2,94,362 अर्थात् 2.82% मत पाएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 2,71,662, लोकतान्त्रिक समाजवादी पार्टीले 1,67,281 मत पाएका छन्। बाँकी दलले 1 लाख मत कटाउन सकेका छैनन्। प्रत्यक्षतर्फ एक सिट जितेको नेपाल मजदुर किसान पार्टीले 75,056 र राष्ट्रिय जनमोर्चाले 46,381 मत प्राप्त गरेको छ। बाँके स्थित राप्ती नदी किनारमा दुईजनाको शव भेटिएको छ। राप्ती सोनारी गाउँपालिका 6 डाँडा टपरीकी 22 वर्षीय कञ्चन थारू र 13 वर्षीय अर्पणा थारूको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक रामबहादुर घरतीले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक घरतीका अनुसार उनीहरू शनिबार बयर खान जङ्गल जाँदै गर्दा राप्ती नदी तर्ने क्रममा बेपत्ता भएका हुन्। बेपत्ता भएका उनीहरूको खोजी गर्ने क्रममा आइतबार दिउँसो मात्र राप्ती सोनारी गाउँपालिका 6 अन्तर्गत खल्ला टपरीमा शव भेटिएको हो। अंग्रेजी नयाँ वर्ष अर्थात् जनवरी 1 गतेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खुल्ला गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी छ। सोही योजना अनुरूप विमानस्थलमा जडित उपकरणको परीक्षण अर्थात् क्यालिब्रेसन फ्लाइट भइसकेको छ। एरोथाई कम्पनीले मंसिर 5 गतेदेखि 12 गतेसम्म गरेको क्यालिब्रेसन फ्लाइटको प्रतिवेदन 3 हप्ताभित्र दिने जनाएको छ। तर विमानस्थल नियमित खुल्ला गर्ने नीति नजिक्दा समेत मुख्य समस्याका रूपमा देखिएको पोखरा ल्यान्डफिल साइट समस्या सुल्झिन सकेको छैन। विमानस्थलदेखि करिब 2 किलोमिटर दूरीमा रहेको ल्यान्डफिल चराचुरुङ्गीका कारण जोखिम हुने भन्दै विमानस्थल आयोजनाले सुरुवातबाटै ल्यान्डफिलको विकल्प खोज्न महानगरलाई सुझाइरहेको थियो। तर पटक पटक पत्रचार गर्दा पनि महानगरले ढिलासुस्ती गरिदिँदा अहिलेसम्म समस्या जिउका तिउँ छ। प्राधिकरणले क्यालिब्रेसन फ्लाइट हुने दिन मंसिर 5 गतेबाटै ल्यान्डफिल साइटमा फोहोर नफाल्न समेत आग्रह गरेको थियो। महानगरले अहिले पोखरा महानगर 14 सेती किनार स्थित बाच्छे बुडुवामा फोहोर व्यवस्थापन गर्दै आइरहेको छ। तर महानगरले भने आफूहरूले 18 मङ्सिरसम्म विकल्प खोजिसक्ने र त्यति बेलासम्म समय दिन आयोजनासँग माग गरेको थियो। महानगरले मागेको समय पनि आइतबारदेखि सकिसकेको छ। 15 वर्षका लागि स्थानीयसँग सम्झौता गरेर प्रयोग गर्न थालिएको ल्यान्डफिल साइट अहिले 18 वर्ष पुग्न लागिसकेको छ। बाच्छे बडुवाबाट ल्यान्डफिल साइट हटेपछि अब महानगरको फोहोर कहाँ व्यवस्थापन हुन्छ? यो प्रश्नमा महानगरको जवाब छ, हामी खोज्दैछौँ। जनवरी 1 सम्म विकल्प खोजिसक्छौँ, तर महानगरले कहाँ विकल्प खोज्दैछ भन्ने खुलेको छैन। 8.5 महिनापछि सरकारले 4 विलासी वस्तुमाथिको आयात प्रतिबन्ध नलम्बाउने भएको छ। महँगा गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयात प्रतिबन्धलाई मंसिर मसान्तपछि निरन्तरता नदिने निष्कर्षमा सरकार पुगेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले बताएको छ। नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयहरूसँगको छलफलपछि सरकार प्रतिबन्ध हटाउने अवस्थामा पुगेको र अब प्रतिबन्ध हट्न कानुनी प्रक्रिया मात्रै बाँकी रहेको एक उच्च अधिकारीले बताएका छन्। यसअघि समस्यातिर धकेलिएको अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार भइरहेको र राजस्व सङ्कलन प्रभावित भएको अवस्थालाई विश्लेषण गरेर तत्काललाई प्रतिबन्ध खोल्न लागि हो। अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि प्रतिबन्धको साटो ब्याजदर सहितको मौद्रिक उपकरण प्रयोग गर्न सुझाव दिँदै आएका छन्। अब 300 अमेरिकी डलरभन्दा माथिका मोबाइल, 50,000 डलरभन्दा महँगा गाडी, विदेशी मदिरा र मोटरसाइकलको प्रतिबन्ध हट्छ, स्रोतले भन्यो। अब यसलाई निर्णय गरेर राजपत्रमा सूचना प्रकाशित गर्न वाणिज्य मन्त्रालयले प्रक्रिया पुर्याएर अगाडि बढ्छ। हिमाली जिल्ला मनाङमा जाडो बढ्दै गएपछि मनाङवासी बेसी झर्न थालेका छन्। जाडो बढेसँगै मौसममा प्रतिकूलताले जीवनयापनमा समस्या हुँदा मनाङवासी जाडो छल्न बेसी झर्ने गर्छन्। यस वर्ष निर्वाचनको समय परेकाले जाडो बढ्दै गएको अवस्थामा जिल्ला भित्रिएका मनाङवासी चुनाव सकिएसँगै बेसी झरेका छन्। मनाङमा चिसो बढ्न थालेपछि मनाङवासी काठमाडौँ, पोखरा लगायतका स्थानमा जाडो छल्न जाने गरेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताउनुभयो। मनाङवासी जाडोमा हिउँ पर्ने हुँदा चिसोको समस्या टार्न जिल्ला बाहिर जाने गर्छन्। उहाँले भन्नुभयो, यसपटक निर्वाचनले गर्दा अलि ढिला गरी मनाङवासी बेसी झरेका छन्। हिउँ पर्ने समय भएको छ, चिसोले खानेपानी जम्ने गर्छ, यसले गर्दा पनि बाहिर जान उहाँहरूको बाध्यता हो, उहाँले भन्नुभयो।
नेपालमा विद्युतीय सवारी साधनमा सर्वसाधारणको चासो र आकर्षण बढ्न थालेको छ। गत शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना भएको इभी नेपाल एक्सपोमा सर्वसाधारणको आकर्षण देखिएको छ। 3 दिनसम्म सञ्चालन भएको एक्सपोमा दैनिक 700 भन्दा बढी विद्युतीय सवारी साधन अवलोकनकर्ताहरू आएको आयोजकले जनाएको छ। नेपालमा विद्युतीय सवारी प्रोत्साहन गरी सर्वसाधारणलाई विद्युतीय सवारी साधनको बारेमा जानकारी दिन सफल भएको जनाएको छ। अब एउटा रङ्ग खबर। अभिनेता सलोन बस्नेतले विवाहमा उपहार स्वरूप पाएको म्युजिक भिडियो राजा रानी सार्वजनिक भएको छ। म्युजिक भिडियो आइतबार काठमाडौँमा एक कार्यक्रम बीच सार्वजनिक भएको हो। 4 मिनट 35 सेकेन्ड लामो गीत र भिडियो अभिनेता बस्नेतका साथी एवं गायक आमेश भण्डारीले विवाहको उपहार स्वरूप दिएका हुन्। कार्यक्रममा बोल्दै अभिनेता बस्नेतले विवाहको उपहार स्वरूप पाएको गीत एकदमै राम्रो भएको बताए। उनले अहिले विवाहको सिजन चलिरहेकाले गीत धेरै नै राम्रो र धेरैले मन पराउने आशा गरेको बताउनुभयो। नामिबियामा भइरहेको आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपाल आइतबार स्कटल्यान्डसँग पराजित भएको छ। विन्डहोक स्थित युनाइटेड क्रिकेट क्लब ग्राउन्डमा भएको खेलमा नेपालले दिएको 138 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 32.1 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। लो स्कोरिङ खेलमा दुवै टोलीले ब्याटिङमा सङ्घर्ष गरेका थिए। नेपालले थोरै रन बनाए पनि उत्कृष्ट बलिङ गर्दै स्कटल्यान्डको 7 विकेट लिन सफल भएको थियो। यस जितपछि 30 खेलबाट 44 अङ्क जोड्दै स्कटल्यान्ड शीर्ष स्थानमा उक्लिएको छ भने शीर्ष 3मा रहँदै अर्को वर्ष हुने ओडिआई विश्वकपको ग्लोबल क्वालिफायरमा पनि लगभग स्थान पक्का गरेको छ। लिग 2मा सबै 36 खेल नै खेलिसकेको ओमनको पनि 44 अङ्क नै छ, तर राम्रो रन रेटमा स्कटल्यान्ड शीर्ष स्थानमा छ। नेपाल भने 22 खेलबाट 18 अङ्कसहित छैटौं स्थानमा रहेको छ। साबिक विजेता फ्रान्स फिफा विश्वकप 2022 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आइतबार राति भएको पहिलो खेलमा पोल्यान्डलाई 3-1 गोलले पराजित गर्दै फ्रान्स अन्तिम 8मा पुगेको हो। फ्रान्सको जितमा ओलिभर जिरुडले 1 गोल गर्दा केलियन एम्बाप्पेले 2 गोल गरे। जिरुडले खेलको 44औं मिनटमा गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। उनलाई गोल गर्न एम्बाप्पेले पास उपलब्ध गराए। यो गोलसँगै जिरुडले फ्रान्सका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने कीर्तिमान बनाएका छन्। उनले फ्रान्सको जर्सीमा 116 खेल खेल्दै 52 गोल गरिसकेका छन्। यसअघि यो कीर्तिमान थियरी हेनरीको नाममा थियो। थियरीले 123 खेलमा 51 अन्तर्राष्ट्रिय गोल गरेका थिए। खेलको 74औं मिनटमा फ्रान्सले अग्रता दोब्बर पार्यो। यसपटक एम्बाप्पेले गोल गर्न सफल भए। उनले डेम्बेलेको पासमा गोल गरेका थिए। एम्बाप्पेले दोस्रो हाफको इन्जुरी टाइमको पहिलो मिनटमा व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गर्न सफल भए। यससँगै जारी विश्वकपमा उनले आफ्नो गोल संख्या 5 पुर्याएका छन्। यस विश्वकपमा उनले 2 एसिस्ट समेत गरेका छन्। यो विश्वकपमा सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा रहेका एम्बाप्पेको विश्वकपमा गोल संख्या 9 पुगेको छ। यसअघि विश्वकपमा उनले 4 गोल गरेका थिए। 23 वर्षको उमेरमा विश्वकपमा 9 गोल पुरा गर्ने उनी पहिलो खेलाडी हुन्। पोल्यान्डले इन्जुरी टाइमको अन्तिम मिनटमा पेनाल्टीबाट गोल गरेको थियो। उसका लागि लेभन्डोस्कीले पेनाल्टीमा गोल गरे। त्यस्तै हिजो भएको अर्को खेलमा इङ्ल्यान्ड फिफा विश्वकप 2022 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम 16को खेलमा सेनेगलमाथि 3-0 गोलको जित निकाल्दै इङ्ल्यान्ड अन्तिम 8मा पुगेको हो। इङ्ल्यान्डले पहिलो हाफमा नै 2 गोल गर्न सफल भएको थियो। उसका लागि जोर्डन हेन्डरसनले खेलको 38औं मिनटमा पहिलो गोल गरेका थिए। उनले बेलिङ्गमको पासमा गोल गरेका थिए। पहिलो हाफको इन्जुरी टाइमको तेस्रो मिनटमा इङ्ल्यान्डले अग्रता दोब्बर पारेको थियो। यसपटक ह्यारी केनले गोल गरेका थिए। फिल फोडेनले उपलब्ध गराएको पासमा केन सफल भएका थिए। 57 मिनटमा बुकाको साकाले इङ्ल्यान्डका लागि तेस्रो गोल गरेका थिए। साकालाई पनि फोडेनले नै पास दिएका थिए। अफ्रिकी च्याम्पियन सेनेगललाई पराजित गरेसँगै इङ्ल्यान्डले अन्तिम 8मा प्रतिद्वन्द्वी साबिक विजेता फ्रान्स पाएको छ। फ्रान्सले अन्तिम 16को खेलमा पोल्यान्डलाई पाखा लगाएको थियो। इङ्ल्यान्ड र फ्रान्स बीच सेमिफाइनल प्रवेशका लागि आगामी शनिबार भिडन्त हुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इरानका महान्यायाधिवक्ताका अनुसार त्यहाँको इस्लामिक पोसाक कानुन कार्यान्वयनका लागि खटाइएका नैतिकता प्रहरी निकाय भङ्ग गर्ने भएको छ। मोहम्मद जाफरको यस टिप्पणीको अझै अन्य निकायबाट पुष्टि हुन भने बाँकी भएको बीबीसीले लेखेको छ। आइतबार एक कार्यक्रममा उनले सो कुरा बताएका हुन्। एकजना युवतीको प्रहरी हिरासतमा मृत्यु भएपछि इरानमा विरोध प्रदर्शन सुरु भएको महिनौ भइसकेको छ। मसा आमिनी नामक ती युवतीलाई इस्लामिक कानुन सरिया अनुसार टाउको छोप्न लगाउने हिजाबको कानुन तोडेको अभियोगमा नैतिक प्रहरीले पक्राउ गरेको थियो। एउटा धार्मिक सम्मेलनमा सरिक भएका बेला उनलाई नैतिक प्रहरी विघटनबारे सोधिएको प्रश्नको जवाफमा भनेका छन्, यो प्रहरी निकायको न्यायिक क्षेत्रसँग कुनै सरोकार छैन र यसलाई जहाँबाट गठन गरिएको थियो त्यहीँ बन्द गरिएको छ। यस प्रहरी निकायलाई न्यायिक क्षेत्रबाट नभएर गृह मन्त्रालयले नियन्त्रण गर्दै आएको थियो। मन्ताजेरले शनिबार इरानी संसदमा महिलाले हिजाब लगाउनु पर्ने कानुनमाथि पुनर्विचार गरिनु आवश्यक रहेको बताएका थिए।
संयुक्त राष्ट्रसङ्घले लेबनानका शरणार्थीहरूलाई सहयोग उपलब्ध गराउन आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्तले सो आग्रह गरेको। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी आयोगका उच्च आयुक्त फिलिपो ग्रान्डीले लेबनानमा पछिल्लो समय शरणार्थीहरूको सङ्ख्या निकै बढ्दै गएको र त्यहाँ उनीहरूका लागि आवश्यक मात्रामा सहयोग पनि नपुगेकाले सो आग्रह गरेका हुन्। उनले सिरियाबाट आएर पनि लेबनानमा शरणार्थीका रूपमा मानिसहरू रहेकाले उनीहरूलाई आवश्यक मात्रामा र दिगो सहयोग पुर्याउनु पर्ने बताएको लेबनानमा रहेको संयुक्त राष्ट्रसङ्घीय मिसनले शनिबार प्रकाशन गरेको विज्ञप्तिमा उल्लेख छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा जाडो समयमा ओठ फुट्ने समस्याले धेरैलाई सताउने गर्छ। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ओठ फुट्नबाट जोगाउने 5 उपाय के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिलो लिप बाम लगाउनुहोस्। समय समयमा ओठमा लिप बाम लगाउने गर्नुहोस्। भिटामिन ई र मौरीको चाकायुक्त लिप बाम लगाउनु अझ राम्रो हुन्छ। स्क्रब गर्नुहोस्। फुटेको ओठमा मृत छालाका पत्र हुन्छन् जसले तपाईँलाई अस्वस्थ र अनाकर्षण देखाउन सक्छ। यसका लागि स्क्रब प्रयोग गरेर यस्ता मृत छाला हटाउनुहोस्। चिनीमा चिल्लो तरल पदार्थ हाली ओठमा लगाउनु भयो भने मृत छाला हट्छ र ओठ सुन्दर बन्छ। यसका लागि दाँत माझ्ने ब्रसले बिस्तारै ओठ सफा गर्न सकिन्छ। यसरी सफा गरेपछि लिप बाम प्रयोग गर्न बिर्सिनु हुँदैन। त्यस्तै ओठमा जमेका मृत छाला औँला नङले कोट्याएर निकाल्ने गर्नु हुँदैन, नत्र घाउ लाग्न सक्छ। यो घाउ झनै नराम्रो देखिन्छ। बाममाथि लिपस्टिक नलगाउनु होला। जाडो मौसममा लिपस्टिक लगाउनु अघि ओठमा लिप बाम लगाई सुक्न दिनुपर्छ र त्यसपछि लिपस्टिक लगाउनुपर्छ। यसले ओठमा अतिरिक्त मोइस्चराइजर उपलब्ध गराउँछ। त्यस्तै जाडोमा ओठ सुक्खा हुने भएकाले ओठ फुट्ने गर्छ। ओठको सुक्खापन हटाउन ओठमा जिब्रो घुमाउने धेरैको बानी हुन्छ। यस्तो गर्नु हुँदैन। यस्तो गर्नाले ओठ झन बढी सुक्खा हुन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। पलपलको खबर अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com login गर्न सक्नुहुन्छ। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।